सबैलाई नमस्कार, म पुरुषोत्तम ओली। तपाईहरुको लागि मैले विश्वको भूगोलबाट नयाँ भिडियो लिएर आएको छु। यो भन्दा अगाडि पनि मैले पार्ट 1 र पार्ट 2 बनाइसकेको छु। यो भिडियो पार्ट 3 हो। यो भिडियो पनि हेर्नु, पार्ट 1 र पार्ट 2 पनि हेर्नु। यति हेरिसकेपछि तपाईहरुलाई विश्वको भूगोलमा जहाँबाट जसरी प्रश्न आयो नि तपाईलाई परीक्षामा सहज हुन्छ। र अर्को कुरा, तपाईहरुले मलाई धेरै माया गर्नु भएको छ, तपाईहरुको लागि म नियमित भिडियोहरू लिएर आइरहेको छु। अब छिट्टै समसामायिक भिडियो पनि ल्याउने छु भन्दै मेरो युट्युबमा 50 भन्दा बढी जीकेका भिडियो, आइक्यूका भिडियो रहेका छन्। सबै भिडियो हेर्नुहोला। तपाईहरुले धेरै माया गर्नु भएको छ, अझै माया गर्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा पहिले सबैलाई के भन्न चाहन्छु भने अहिलेसम्म पनि तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गर्नुहोला भन्दै म आज विश्वको भूगोलको पार्ट 3 भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। हेर्नुहोला र केही नबुझे सोध्नुहोला। 1 नम्बरमा रहेको छ, विश्वको पछिल्लो गणतान्त्रिक देश कुन हो? विश्वको पछिल्लो गणतान्त्रिक देश कुन हो भनेको छ। तपाईको अप्सन ए मा तपाईको किरिबाटी छ। किरिबाटी हो त? किरिबाटी होइन। किन होइन भन्दा यो किरिबाटी भनेको चाहिँ नेपालसँग दौते सम्बन्ध कायम भएको पछिल्लो देश हो, यानि कि 183औं देश हो। यो मिलेन। अप्सन बीमा दक्षिणी सुडान भनेको छ। दक्षिणी सुडान पनि होइन। यो दक्षिणी सुडान चाहिँ युएनओ को पछिल्लो सदस्य राष्ट्र, युएनओ को सदस्य राष्ट्र टोटल 193 छ, पछिल्लो भनेको दक्षिणी सुडान हो। दक्षिणी सुडान पनि होइन। अब अप्सन सीमा छ बार्बाडोस हो। सही उत्तर चाहिँ तपाईँको बार्बाडोस हो। विश्वको पछिल्लो गणतान्त्रिक देश कुन हो भन्दा बार्बाडोस हो। बार्बाडोस सही उत्तर हो। अब एउटा यहाँ टर्की छ। टर्की चाहिँ पहिला टर्की नाम थियो, अहिले टर्की नाम भएको हो। यसको विषयमा खासै जानिरहनु परेन। हामीले चारवटै कुरो सिक्यौँ कि एकैपटक। अब टर्कीको नाम चेन्ज गरेर के राखेको छ भन्दा टर्की, यो पनि आयो होइन। विश्वको पछिल्लो गणतान्त्रिक देश कुन भन्दा बार्बाडोस पनि थाहा पायौँ, अनि किरिबाटी र दक्षिणी सुडानको बारेमा पनि थाहा पायौँ भन्दै म 2मा गएँ। हेर्नुहोला, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो भनेको छ। अब यहाँ सुरुमै अस्ट्रेलिया आयो नि त। परीक्षामा अप्सन हाल्दाखेरि एकदम झुक्क्याउनी गरिहाल्छ के। अस्ट्रेलिया चाहिँ सानो महादेश हो है, अस्ट्रेलिया सही होइन। अस्ट्रेलिया कस्तो महादेश? सानो महादेश हो। हाम्रो क्वेसनले के भनेको? सबैभन्दा पछि पत्ता लागेको महादेश। सबैभन्दा पछि पत्ता लागेको महादेश चाहिँ अन्टार्क्टिका महादेश हो। कुन महादेश हो त? अन्टार्क्टिका महादेश भन्दै म अगाडि बढेँ। हेर्नुहोला, अब म 3मा गएँ। यो 3को जोडा मिलाउनु भन्दा मैले विश्वको भूगोलको पार्ट 1 र पार्ट 2 सिकाउँदाखेरि के भनेको थिएँ भने विश्वको भूगोलको धेरै जस्तो कुरा चाहिँ हामीले चित्रबाटै सिक्नुपर्ने हुन्छ। चित्रबाट धेरैभन्दा धेरै ज्ञान मिल्छ है। अब यो जोडा मिलाउनु भन्दा अगाडि तपाईहरुलाई म एउटा चित्र देखाउँछु, त्यसबाट अझै तपाईहरुलाई सहज र सजिलो हुन्छ यसको जोडा मिलाउनको लागि। सबैले एकचोटि यो हेर्नु पर्यो, सबैले एकचोटि यो हेर्नु पर्यो। मैले विश्वको भूगोलको पार्ट 1 मा पनि देखाएको थिएँ, यहाँ पनि देखाएँ कि अघिको मैले जुन त्यो जोडा मिलाउको लागि महत्त्वपूर्ण हुन्छ भनेर तपाईहरुलाई देखाएको है। यसमा के देखाउन खोजेको बुझ्नुहुन्छ। जस्तै हामीले विश्वको महादेशहरू कहाँ कहाँ छ भनेर चाहिँ मैले सिकाएको थिएँ अगाडिको भिडियोमा, पार्ट 1 मा छ, हेर्नुहोला। अनि एउटा कुरो ध्यान दिनु, सुमेरु महासागर कुन दिशामा छ? नर्थ यानि कि उत्तरपट्टि छ, यो थाहा नि हामीलाई। अनि कुमेरु महासागर कुन साइडमा छ? तपाईँको साउथ, दक्षिणतर्फ छ। यति कुरो त हामीलाई थाहा छ नि। नर्थतिर सुमेरु महासागर छ, साउथतिर चाहिँ तपाईँको के छ त? कुमेरु महासागर छ। यति दिमागमा राख्नुभयो भने तपाईहरूलाई केही अघिको जोडा मिलाउलाई सजिलो पुग्छ। के भनेको हो भन्ने कुरा अब म एउटा चित्र अर्को देखाउँछु, त्यसबाट तपाईहरूलाई प्रष्ट हुन्छ है। अघिको जोडा मिलाउको लागि मैले तपाईहरुलाई यो चित्रबाट प्रष्ट पारिदिन्छु र यही चित्रबाट तपाईलाई म अक्षांश र देशान्तरको बारेमा नि एकदम क्लियर बुझाइदिन्छु। हेर्नु है, तपाईहरुको कन्फ्युजन सबै हटाइदिन्छु म। अब सबैभन्दा पहिला अघि एउटा जोडा मिलाउ थियो हाम्रो, सुमेरु वृत्त, कर्कट रेखा, भूमध्य रेखा, मकर रेखा र कुमेरु वृत्तको एउटा जोडा मिलाउ थियो। भनेपछि पहिला हामीले के बुझ्नु पर्यो भन्दा यसको दिशा आयो भने त पहिला यो नर्थ हो, माथि जहिले पनि नर्थ हुन्छ। तपाईहरुले आइक्यू गर्नु भएको छ नि उत्तर, तल तपाईँको साउथ यानि कि के त दक्षिण। अब पहिला ध्यान दिनु पर्यो यो बिचको रेखा चाहिँ तपाईँको भूमध्य रेखा हो, यसलाई अक्षांश रेखा भन्छ है। यो बिचको रेखा चाहिँ तपाईँको भूमध्य रेखा, अक्षांश रेखा यसरी गर्छ पूर्व पश्चिम भएर। अब एउटा कुरा यो रह्यो, योबाट माथि तपाईँको 90 डिग्री हुन्छ, योबाट तल पनि कति डिग्री हुन्छ त 90 डिग्री। अब तल पहिला 23.5 गर्नुहोस् उत्तरतिर, त्यसपछि 66.5 गर्नुहोस्। यो दुईटै जोडे कति त 90। सम्झिनको लागि है तपाईहरुलाई यसको जोडा मिलाऊ भनेर आयो भने पहिला यो चित्र बनाउनुहोस् अनि बिचमा भूमध्य रेखा राख्नुहोस्, माथि 23 डिग्री अनि 66 डिग्री, दुईटा जोडे 90 पुग्यो त 90 तपाईँको पुग्यो, माथि 90 पुग्यो। अब तल पनि हेरौँ, यहाँ 23 र 66 राखे जस्तै यहाँ पनि पहिला 23.5 डिग्री, त्यसपछि तपाईँको 66.5 डिग्री भनेपछि यो दुइटै जोडेर कति भयो त तल पनि 90 भयो। अब हामीले के पनि थाहा पायौँ, अक्षांश रेखा कतिवटा हुने रह, 90 90 180, यो बिचको गरेर 181, यो पनि थाहा भयो यहीबाट। हेर्नु त 90 रेखा एक एक डिग्रीमा एउटा रेखा कट्छ क्या, 1 2 3 4 5 6 भनेर 90वटा माथि कट्यो, तल 90वटा कट्यो, बिचको भूमध्य रेखा सहित कति भयो त 181वटा चाहिँ अक्षांश रेखा छन् भन्ने पनि हामीले थाहा पायौँ। अब अघि हामीले विश्वको भूगोलमा के हेऱ्यौँ, माथि सुमेरु महासागर छ भनेपछि यसमा सुमेरु वृत्त भनेर सम्झिन सजिलो भयो नि। माथि सुमेरु महासागरबाट उत्तरपट्टि के रहेछ त सुमेरु वृत्त छ 66.5मा। तल कुमेरु महासागर भएपछि के भयो त कुमेरु वृत्त भनेर सम्झिने। माथि सुमेरु महासागरबाट सुमेरु महासागर, तल कुमेरु महासागरबाट कुमेरु महासागर। हामीलाई सम्झिन पनि सजिलो एउटा कुरा। अब अर्को कुरा, कर्कट रेखा र मकर रेखा सम्झिने कसरी? पहिला क आउँछ कि म आउँछ? पहिला क आउँछ भनेपछि पहिलो कर्कट रेखा हो, अन्तिम तपाईँको मकर रेखा हो। अब तपाईँहरूलाई उताको जोडा मिलाउन सजिलो छ। सुमेरु वृत्त उत्तरपट्टि पर्यो 66.5, कुमेरु वृत्त दक्षिणपट्टि पर्यो 66.5। माथि सुमेरु महासागरबाट सुमेरु वृत्त, तल कुमेरु महासागरबाट कुमेरु वृत्त सम्झिन सजिलो। पहिला क भनेको कर्कट रेखा उत्तरपट्टि, अनि म भनेको मकर रेखा, क आएर कर्कट रेखा अगाडि, मकर रेखा तपाईँको तल। अब त्यसपछि अन्य थप कुरा पनि यसबाटै सिक्छौँ हामी। अब कहीँ सोध्छ कि अक्षांश देशान्तरका कुरा पनि यहीँ आओस् भन्न खोजेको, म यसलाई अलिकति जुम घटाएर देखाउँछु है तपाईँहरूलाई। अब यही चित्रबाट म तपाईँहरूलाई अक्षांश रेखा र देशान्तर रेखाको पनि ज्ञान दिन्छु। हेर्नुहोस् है, यहाँ तल लेखा छु, यसलाई म व्याख्या गर्छु। अब अक्षांश रेखा कस्तो हुन्छ? अक्षांश रेखा कस्तो हुन्छ भन्दा अक्षांश रेखा यसरी कोरिन्छ कि यसरी यसरी हुन्छ कि अक्षांश रेखा। है, अक्षांश रेखा गोलाकार हुन्छ भनेर सम्झिनु। कस्तो हुन्छ? गोलाकार यानि कि वृत्ताकार भनेर सम्झिनु। अब आयो देशान्तर रेखा। देशान्तर रेखा चाहिँ यो हो कि यो ट्याक्क बिचबाट काटेर आदि छ भनेर सम्झिनु न, अर्धवृत्ताकार। तपाईँको देशान्तर रेखा चाहिँ अर्धवृत्ताकार रहेको छ। अब हामीलाई यहाँ प्रश्न आउन सक्छ हैन, अक्षांश रेखा के को लागि प्रयोग गरिन्छ भन्दा अक्षांश रेखा तपाईँको दूरी निकाल्न प्रयोग गरिन्छ। अक्षांश रेखा के निकाल्न प्रयोग गरिन्छ? दूरी। अक्षांश रेखा यसरी कोरिने हो कि यसरी, यो सबै यो जिरोमा छ, 1 2 3 गर्दै माथि पनि 90, तल पनि 1 2 3 गर्दै तल पनि 90 हैन। त्यो भएर एक एक डिग्रीमा एउटा रेखा कोरिएको हुन्छ अक्षांश रेखा। अक्षांश रेखामा चाहिँ 1 डिग्री बराबर 111 किलोमिटरको फरक हुन्छ। 1 डिग्रीमा कति किलोमिटरको फरक हुन्छ अरे? 111 किमीको फरक हुन्छ। अब अक्षांश रेखा कतिवटा छ भने सोधिन्छ के, माथि 90 तल 90। कतिपय शिक्षकले 90 90 180 भनेर पढाउनुहुन्छ, कतिपय किताबमा नि 180, तर 181वटा छ अक्षांश रेखा। कसरी भन्दा 90 माथि यहाँ चाहिँ यहाँ एक एक थप्न बिर्स्यो, 181 चाहिँ 181 नै हो। यहाँ 90 प्लस 90, माथि 90 तल 90 जिरो हो के। भूमध्य रेखा त जिरोमा छ नि त, भूमध्य रेखा सहित कति हो त 181वटा अक्षांश रेखाहरू रहेका छन्। अब तपाईँको त्यसपछि म गएँ अब देशान्तर रेखा। देशान्तर रेखा यसरी कट्या हुन्छ, बाङ्गो टिङ्गो हुन्छ, मैले चाहिँ यहाँ सिधै देखाएको छ, आधा भर अर्धवृत्ताकार सम्झिनु होला। यसलाई प्रधान मध्याह्न रेखा पनि भन्छ के, जुन लन्डनको बेलायतलाई 0 डिग्री मानेर गरेको छ नि, यही प्रधान मध्याह्न रेखालाई मानेर गरेको हो के, हैन। 1884मा जुन GMT हैन तपाईँको ग्रिनविचबाट टाइमको सुरुवात गरे हो नि त, लन्डनको बेलायतको यो 0 डिग्रीलाई मानेको, यही 0 डिग्री हो, यो नै प्रधान मध्याह्न रेखा हो। अनि यो के को लागि प्रयोग गरिन्छ प्रधान मध्याह्न रेखा भनेको देशान्तर चाहिँ तपाईँको समय निकाल्न प्रयोग गरिन्छ, अक्षांश दूरी निकाल्न प्रयोग गरिन्छ, देशान्तर समय निकाल्न प्रयोग गरिन्छ। यो पनि एक एक डिग्रीमा गरे हुन्छ कि 1 1 2 3, यता नि 1 2 3, यहाँ 180वटा पूर्व साइडमा है, पश्चिम साइडमा तपाईँको 180वटा, पूर्व साइडमा 180, पश्चिम साइडमा 180 हुन्छ। अनि 1 डिग्री बराबर तपाईँको 4 मिनटको फरक हुन्छ है। 1 डिग्री देशान्तर बराबर कति मिनटको फरक हुन्छ भन्यो भने 4 मिनट। 1 घन्टामा कति भयो भने सोध्यो भने 60लाई 4ले भाग गर्नुहोस्, 15 डिग्री। जसरी सोधे पनि तपाईँहरूले सक्नुहुन्छ है। 1 डिग्री बराबर 4 मिनटको फरक, 1 घन्टा बराबर 15 डिग्री, यसरी पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ। र अर्को कुरा, अब अक्षांश रेखा 181वटा भयो, देशान्तर रेखा कसरी 360 भयो भन्ने कुरा आउला, यो स्वाभाविक हो आउने। हामीले अघि के पढ्यौँ भन्दा यता 180 यता 180 360, बिचको सहित 361 किन भएन भन्ने सबैको सवाल उठ्ला। म यो पनि क्लियर गर्छु, 360 नै हो। हामीले विश्वको भूगोलको चित्र हेर्नुहोस्, यतापट्टि पनि प्रशान्त महासागर छ हैन, यतापट्टि पनि प्रशान्त महासागर छ, ट्याक्क आएर जोडिन्छ के, ट्याक्क आएर जोडिन्छ, बुझ्नुभयो नि। पूर्व साइडमा नि प्रशान्त महासागर छ, हेर्नुहोस् चित्र, पश्चिम साइडमा पनि तपाईँको प्रशान्त महासागर छ। भनेपछि यो दुईटा त रिपिट भयो हैन, यता 180 यता 180 प्लस 1 गर्दा 361, यो रिपिट भएको हुनाले एक फेरि घटाउनु पर्यो, बुझ्नुभयो नि। यता 180वटा यता 180वटा, यो चाहिँ यसरी जोडिने भएको हुनाले जोडिने ठाउँमा चाहिँ एउटै भयो के, यो छेउ र यो छेउको गणना डबल हुने भयो, एउटा 180 हुन्छ नि, एउटा 179 हुन्छ, बिचको एक गरेर टोटल देशान्तर रेखा 360वटा रहेको छ। सायद तपाईँहरूले बुझ्नुभयो होला जस्तो लाग्यो। अब म तपाईँहरूलाई अघिको तपाईँलाई जोडा मिलाउ म सिकाउँछु। यसमा मैले सबै कुरा डिटेलमा खोलिदिएको छु, यो चित्रबाट धेरै सहयोग पुग्यो होला भन्दै म त्यतै गएँ, हेर्नु होला है। ल, अघि हामीले चित्र त हेऱ्यौँ नि त होइन, तपाईँले यो खाले जोडा मिलाउन आयो, यसलाई छुट्टा छुट्टै सोध्यो भने पहिला अघिको जस्तै ट्याक्क चित्र कोर्ने। तपाईँलाई मैले कति सहिलो सिकाएको छ, यहाँ बिचमा यस्तो गर्ने, यहाँ एउटा, यहाँ दुईटा, यहाँ एउटा, यहाँ दुईटा, यसरी कोर्ने। अनि मैले के सिकाएँ अरे, यहाँ 23 डिग्री, यहाँ 66 डिग्री, यहाँ 23 डिग्री, यहाँ 66 डिग्री, यति गर्न त सकियो। अनि माथिपट्टि सुमेरु महासागर छ भनेर तपाईँको माथि सुमेरु वृत्त भनेको उत्तरमा भयो सुमेरु वृत्त कतिमा, 66.5 मा। ट्याक्क यसरी तपाईँहरूको सजिलो भयो नि त जोडा मिलाउन, कति इजी भयो नि त। एक। अब अर्को कुरा चाहिँ त्यसपछि अब आयो कुमेरु वृत्त तल छ भन्यो भने 66.5मै छ है, दक्षिणपट्टि छ 66.5मा। ल अनि कुमेरु वृत्त, यहाँ वृत्त हुनुपर्ने, रेखा वा वृत्त एउटै भनेर सम्झिन्न। अब कर्कट र मकरमा पहिला क आउँछ, यो क हो यो म हो भनेको थिएँ कि, यो 23.5 हो, यो पनि 23.5 हो। उत्तरपट्टि कर्कट रेखा छ, हेर्नु त जोडा मिलाउन कसैलो, दक्षिणपट्टि तपाईँको मकर रेखा छ। यसरी सजिलै तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ त्यो चित्रबाट बुझेर। मैले त्यो चित्रमा मजाले बुझाएको छ, यहाँ पनि एउटा चित्र बनाएर देखाएको छु भन्दै यसको कुन मिल्यो भन्दा 1 को सी, अनि तपाईँको दुईको तपाईँको ए भन्नाले यसको 3 नम्बरको अप्सन डी मिलेको छ है। 3 नम्बरको अप्सन डी सही छ। अब अगाडि बढे म, बुझ्नु भयो कि भएन कमेन्ट गर्नुहोला। म अब 4मा गएँ, हेर्नुहोला। कुन देशको हावापानीलाई संसारको चिडियाघर भनी चिनिन्छ? यसलाई इङ्ग्लिसमा जू अफ the world पनि भनिन्छ। जू अफ the world, संसारको चिडियाघर वा जू अफ the world भनेर भन्छ। अनि परीक्षामा जहिले पनि अप्सन बनाउँदा झुक्क्याउने गरी बनाउँछ, तपाईँ झुक्किनु भएन। अब धेरैले जू अफ the world संसारको चिडियाघर भन्ने बित्तिकै अफ्रिका लाउनुहुन्छ के। प्रश्न मजाले बुझ्नु, कहिलेकाहीँ प्रश्न नबुझ्दा पनि, प्रश्न राम्रोसँग नपढ्दा नि मान्छे फेल भइरहेको हुन्छ। यो तपाईँको देश भनेको छ, कुन महादेशलाई संसारको चिडियाघर वा जू अफ the world भनेको भए तपाईँको अफ्रिका ठिक हुन्थ्यो, तर यहाँ देश भनेको छ, त्यसैले देश चाहिँ अफ्रिका होइन, अफ्रिका महादेश हो। महादेश भनेर सोध्या भए यो अफ्रिका ठिक हुन्थ्यो है। अब अप्सन बीमा लाओस छ, लाओस हो त? लाओस पनि होइन। लाओस चाहिँ असियानको एक मात्र भूपरिवेष्टित राष्ट्र हो। अब कहिलेकाहीँ लिबिया पनि राख्ला के, लिबिया चाहिँ तपाईँको मरुभूमिको हिरा भनेर चिनिने देश हो। यसको सही उत्तर चाहिँ तपाईँको संसारको चिडियाघर भनेर चिनिने देश चाहिँ कुन हो भन्दा सुडान हो। महादेश भन्यो भने अफ्रिका, देश भन्यो भने सुडान। अब कहिलेकाहीँ तपाईँको ठाउँ भनेर नि सोधिदिन्छ कि ठाउँ चाहिँ कुन हो भन्दा साबना भन्ने ठाउँ हो के, यो साबना भन्ने ठाउँ हो, लोकेसन हो, वा घाँसे मैदान पनि भन्न सक्छ। यो चाहिँ साबना भन्ने घाँसे मैदान छ। देश भनेकोले सुडान भयो, महादेश भने भए अफ्रिका रहेको छ। तपाईहरूलाई म खुसीको खबर सुनाउँदैछु। मैले निरन्तर एकदम न्यूनतम मूल्यमा नोटहरू बेचेको छु। 5000 भन्दा बढी मान्छेले चाहिँ मेरो नोटहरू किनेर पढिसक्नु भएको छ। तपाईहरूले नोट कसरी किन्ने हैन, त्यो कुरो चाहिँ मैले अब भिडियोमा देखाउँछु, हेर्नुहोला। र सबैलाई म के भन्न चाहन्छु, नोट पिडिएफमा आउने हो, जिमेलमा वा वाट्सएपमा हामीले पठाउन सक्छौँ। तपाईँले पेमेन्ट गरेर रसिद पठाइसकेपछि त्यसको लागि कसरी किन्ने अब म भिडियो देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250 आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुइटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 5मा गएँ, हेर्नु होला, विश्वकै ठुलो नदी कुन हो भनेको छ। अप्सन एमा छ तपाईँको अमेजन। अमेजन ठुलो नदी हो त? तपाईँको विश्वकै सबभन्दा ठुलो नदी अमेजनै हो। विश्वको ठुलो नदी कुन हो भन्दा अमेजनै हो। अब अमेजनको विषयमा तपाईँले अरू पनि बुझ्नुपर्ने हुन्छ। दक्षिण अमेरिकाको ठुलो नदी भन्यो भने नि अमेजन, दक्षिण अमेरिकाको लामो नदी भने पनि अमेजन, विश्वकै लामो नदी के अरे ठुलो नदी भने पनि तपाईँको अमेजन हो। अब नाइल के हो त? नाइलको बारेमा नि जानिराखौँ। नाइल तपाईँको विश्वकै लामो नदी हो। नाइल विश्वकै लामो नदी हो। यो यान्जे के हो भन्नु होला, यान्जे भनेको चाहिँ एसियाको लामो र ठुलो नदी हो। अनि चिल्का के हो? चिल्काको बारेमा नि जान्न मन लाग्ला। चिल्का चाहिँ भारतको सबैभन्दा ठुलो ताल हो। हामीले चारवटै कुराको बारेमा जानकारी लियौँ नि होइन। मेरो भिडियो तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने धेरै ज्ञान हासिल गर्न सक्नुहुन्छ, तपाईँहरूको परीक्षामा धेरै सहयोग पुग्न सक्छ है भन्दै म छैठौँ नम्बरको प्रश्नमा गएँ। कुन भनाइ सही छ भनेको छ। अप्सन एमा छ दिन र रात बराबर हुने दिनलाई इक्विनोक्स यानि कि सम्पात भनिन्छ भनेको छ। तपाईँको यो ठिक छ त? यो तपाईँको ठिक छ। अब अर्को छ दिन र रात बराबर हुने दिन मार्च 21 र सेप्टेम्बर 23 हो भनेको छ। यो पनि ठिक छ। यो मार्च 21 र सेप्टेम्बर 23 मा चाहिँ तपाईँको दिन र रात चाहिँ एकदमै बराबर हुन्छ। यसमा कुन ठिक भयो भन्दा दुवै ठिक। यो पनि एकदम इम्पोर्टेन्ट प्रश्न हो है। मेरो युट्युबमा 50 भन्दा बढी भिडियो छ, सबै हेर्नुहोला। यो विश्वको भूगोलको पार्ट 3 हो, पार्ट 1 र पार्ट 2 पनि हेर्नु है। यति हेरेपछि विश्वको भूगोललाई पुग्छ। अब म 7 नम्बरको प्रश्नमा गएँ। हेर्नु होला, डाउन्स कुन महादेशको घाँसे मैदान हो भनेको छ। डाउन्स। अब हामीले क्षेत्रफलको हिसाबले 7वटा महादेशलाई हेऱ्यौँ भने सबैभन्दा तल डाउनमा कुन छ? अस्ट्रेलिया महादेश। डाउन भनेको तल हो नि त। सबैभन्दा तल कुन महादेश छ अरे? अस्ट्रेलिया। डाउनमा, डाउनबाट डाउन्स, डाउनबाट के आयो त? डाउन्स है। डाउन तल चाहिँ अस्ट्रेलिया छ, डाउन्स हो भनेर सम्झिने भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ सुझाव दिनु। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट गर्नुहोला। मलाई धेरै माया गर्नु भएको छ, अझै धेरै माया गर्नुहोला। तपाईँहरूको लागि भिडियो लिएर आइरहेको छु। छिट्टै अब तपाईँहरूलाई म समसामायिक भिडियो पनि लिएर आउँछु। अब सर्वोच्च शिखर सम्बन्धमा जोडा मिलाऊ भनेको छ। युरोप महादेशको चाहिँ सर्वोच्च शिखर कुन हो? अब एसिया मैले यहाँ राखेको छैन, एसिया त सबैलाई थाहा छ। सगरमाथा विश्वको सर्वोच्च शिखर पनि सगरमाथा, एसियाको पनि सगरमाथा। अब यहाँ युरोपको छ, युरोपको चाहिँ तपाईँको माउन्ट एल्ब्रुज हो है। माउन्ट एल्ब्रुज सबैभन्दा अग्लो शिखर हो, सर्वोच्च शिखर हो। अस्ट्रेलिया महादेशको चाहिँ तपाईँको कोस्कियुस्को हो। उत्तर अमेरिकाको तपाईँको मेकिनले हो। दक्षिण अमेरिकाको तपाईँको एन्कागुवा हो। यसमा कुन मिल्यो भन्दा एकको डी भनेपछि अप्सन ए नै मिलेको छ। अप्सन ए नै मिलेको छ, एकको डी, अनि दुईको सी, तिनको ए, चारको बी, अप्सन ए मिलेको छ है भन्दै म अगाडि बढेँ। अब म 9 नम्बरमा गएँ। अघि हामीले सिकेका थियौँ नि एउटा चित्रबाट, समय निकाल्न देशान्तर प्रयोग गरिन्छ, यो ठिक छ। समय निकाल्न देशान्तर प्रयोग गरिन्छ हैन। एक डिग्री बराबर 4 मिनटको फरक हुन्छ, 1 घन्टा बराबर 15 डिग्री हुन्छ भनेर सिकेका थियौँ नि, यो ठिक छ। अब दूरी निकाल्न अक्षांश प्रयोग गरिन्छ, ठिक छ हैन। 1 डिग्री बराबर 4 मिनटको फरक हुन्छ, यो पनि ठिक छ। 1 डिग्री अक्षांश बराबर चाहिँ 111 किलोमिटरको फरक हुन्छ। समय निकाल्न देशान्तर प्रयोग गरिन्छ, दूरी निकाल्न अक्षांश प्रयोग गरिन्छ। 1 डिग्री देशान्तर बराबर 4 मिनट, 1 डिग्री अक्षांश बराबर तपाईँको 111 किलोमिटर। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ, यसको सबै ठिक। मैले अघि दिएको चित्र छ, यसको विषयमा बुझ्नु भएन भने यो भिडियोलाई 2 पटक 3 पटक हेर्नु, सबै आउँछ। अब देखाएको मध्ये बेलायतको ग्रिनविचबाट पर्ने रेखा कुन हो भनेको छ। मैले अघि एउटा चित्र बनाएँ नि, तपाईँहरूलाई थाहा छ, यस्तो चित्र बनाएको थिएँ।
यहाँबाट ट्याक्क बिचबाट आएको रेखा भनेपछि यहाँ 0 डिग्री होइन, जुन बेलायतको ग्रिन बिचबाट पर्ने 0 डिग्री रेखा छ नि, देशान्तरले के निकाल्छ? समय निकाल्छ। भनेपछि पक्कै यो हो, यो देशान्तर रेखा यता जाने भनेको अक्षांश रेखा हो। त्यो 0 डिग्री देशान्तर रेखा भनेको चाहिँ तपाईँको प्रधान मध्याह्न रेखा हो। कुन रेखा हो त? तपाईँको प्रधान मध्याह्न रेखा हो। यो भूमध्य रेखा भनेको चाहिँ यहाँबाट गएको रेखा हो, बिचबाट होइन। भूमध्य रेखाले चाहिँ तपाईँको 0 डिग्री हुन्छ। यो चाहिँ अक्षांश रेखा भनेको यो चाहिँ देशान्तर रेखा जुन छ त्यही नै तपाईँको प्रधान मध्याह्न रेखा हो, जुन 0 डिग्रीमा हुन्छ। यो कहाँबाट? बेलायतबाट। यही बेलायतलाई आधार मानेर चाहिँ समयको निर्धारण गरेको छ 1884 नोभेम्बर 1 मा। नेपालमा चाहिँ प्रमाणिक समय कहिलेदेखि सुरु गरियो भन्दा 42-1-1 भनेर मैले तपाईँहरूलाई सिकाएको छँदैछ भन्दै म अगाडि बढेँ। भिडियोको विषयमा सुझाव पनि दिनुहोला। अब म 11मा गएँ, हेर्नुहोला। युरोपको कुन नदी किनारमा 3 देशको राजधानी अवस्थित छ भनेको छ हेर्नु त। युरोपमा एउटा यस्तो नदी छ जसको नदीको किनार यानि कि छेउमा चाहिँ 3वटा राजधानी छ। त्यो चाहिँ डेब्यू नदी हो है। यो डेब्यू नदीमा चाहिँ 3वटा राजधानीको डेन्युब है, डेन्युब नदीकोमा चाहिँ 3वटा राजधानीको 3 देशको राजधानी रहेको छ भन्दै म अगाडि बढेँ। म 12मा गएँ, हेर्नु होला। जोडा मिलाउनुहोस् भनेको छ। जोडा मिलाउनु आएपछि यो के को जोडा मिलाउ हामीले थाहा पाउनु पर्छ। एकापट्टि मरुभूमि छ, एकापट्टि देश छ। यसले के सोधेको हो भन्दा कुन मरुभूमि कुन देशमा छ भनेर सोधेको हो। पहिला कुन मरुभूमि छ? गोबी मरुभूमि छ। यो गोबी मरुभूमि कहाँ पर्छ भन्दा तपाईँको एसिया महादेशमा पर्छ, एसियामा पर्छ भनेर बुझ्नु पर्यो। अब मोजामी मरुभूमि, यो मोजामी मरुभूमि कहाँ पर्छ भन्दा तपाईँको अमेरिकामा पर्दछ। अब थार मरुभूमि आयो। थार मरुभूमि तपाईँको भारत र पाकिस्तानमा पर्छ। अनि काराकोरुम मरुभूमि चाहिँ तपाईँको तुर्कमेनिस्तानमा पर्दछ। कुन मिल्यो भन्दा अप्सन तपाईँको बी ठिक छ है भन्दै म अगाडि बढेँ। म 13मा गएँ, हेर्नु होला। यहाँ जोडा मिलाउनुहोस् भनेको छ। जोडा के के को मिलाउनुहोस् भन्ने कुरा हामीले आफैले थाहा पाउनु पर्ने हुन्छ। यतापट्टि महासागर, यतापट्टि दिएको यो गहिरो भाग है। जस्तै प्रशान्त महासागरको गहिरो भाग कुन हो भन्दा मरियाना ट्रेन्च हो। के हो त? Mariana trench. अब आयो आन्ध्र महासागर। आन्ध्र महासागरको गहिरो भाग कुन हो भन्दा पुटोरीको द्वीप। हिन्दको कुन हो भन्दा तपाईँको जावा। सुमेरु महासागरको चाहिँ तपाईँको गहिरो भाग के हो भन्दा तपाईँको मोलाद्वीप हो। भनेपछि यसमा कुन मिल्यो भन्दा 1 को बी, 2 को सी भन्ने बित्तिकै तपाईँको अप्सन डी मिलेको छ है। यो पनि इम्पोर्टेन्ट छ है। सबै महासागरको गहिरो भाग पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ भन्दै म अगाडि बढेँ। अब म 14मा गएँ। महासागर र समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ 14मा। महासागर र समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन एमा छ तपाईँको ओसियानोग्राफी। मैले अघि के भनेको थिएँ? लोकसेवा, शिक्षक सेवा, बैंकिङ जता परीक्षामा सोधे पनि अप्सनहरू झुक्क्याउने हुन्छ। हामी एकदम राम्रो स्टडी गरेको हुनुपर्छ। ओसियानिग्राफी हो त? होइन। किन होइन? हामीले ओसियानोग्राफी पनि पढिरहेको हुन्छौँ। यो ओसियानोग्राफी भनेको चाहिँ महासागर र समुद्रको अध्ययन गर्ने विज्ञान हो। अध्ययन गर्ने विधालाई चाहिँ तपाईँको ओसियानोग्राफी भनिन्छ। यो चाहिँ मिलेन, हाम्रो यन्त्र भनेको छ। अर्को छ फेदम एकाइ। फेदम एकाइ हो? होइन। यो फेदम एकाइ भनेको चाहिँ समुद्र वा महासागरको गहिराई कुन एकाइमा नापिन्छ भन्यो भने फेदम एकाइमा। समुद्र वा महासागरको गहिराई कुन एकाइमा नापिन्छ भनेर सोध्यो भने चाहिँ फेदम एकाइ। हामीलाई गहिराई नाप्ने यन्त्र भनेको छ। यन्त्र चाहिँ तपाईँको फेदोमिटर हो।
यसरी झुक्क्याउन सक्छ, तपाईहरुले मजाले बुझ्नुपर्छ। अब हाइड्रोमिटर पनि छ। हाइड्रोमिटर भनेको चाहिँ पानीको घनत्व नाप्ने यन्त्र हो। भन्दै म अगाडि बढेँ। बुझ्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला। यो भिडियोलाई पटक पटक हेर्नुहोला। यो विश्वको भूगोलको पार्ट 3 हो है। पार्ट 1 र पार्ट 2 पनि हेर्नु। यति हेरेपछि तपाईँको परीक्षालाई एकदम मजाले कभर गर्छ। अब म 15मा गएँ। भूमध्य रेखाले काटेर गएको एक मात्र नदी कुन हो भनेको छ। यहाँ अफ्रिका भनेको छ। अफ्रिका नदी नै छ छैन, हैन? पहिला कुरा यसरी बुझ्नु पर्यो, अफ्रिका महादेश हो। भूमध्य रेखाले काटेको एक मात्र महादेश भनेको भए तपाईँको अफ्रिका हुन्थ्यो है। भूमध्य रेखाले काटेर गएको एक मात्र महादेश भने भए कुन हुन्थ्यो? अफ्रिका हुन्थ्यो। तर यहाँ त महादेश भनेको छैन, के भनेको छ भन्दा नदी छ। अब अमेजन हुँदैन, अमेजन त विश्वको ठुलो, नाइल विश्वको लामो नदी हो। भूमध्य रेखाले काटेर गएको एक मात्र नदी चाहिँ तपाईँको कङ्गो हो। कुन हो? कङ्गो। महादेश भने भए अफ्रिका, नदी भन्यो भने तपाईँको कङ्गो हो। भन्दै म अगाडि बढेँ। अब म 16मा गएँ। यो अफ्रिका महादेशको अवस्थिति कुन सही हो भनेको, कुन सही छ भनेको के हामीले सातै सकेसम्म सातै महादेशको अवस्थिति पढ्नुपर्छ। अरू नपढे पनि अफ्रिकाको चाहिँ पढ्नै पर्छ। अफ्रिकाको किन पढ्ने? अफ्रिका महादेश एउटा यस्तो महादेश हो जसलाई भूमध्य रेखाले बीचबाट काटेको छ। भूमध्य रेखाले बीचबाट काटेको महादेश कुन हो भन्दा अफ्रिका हो। अफ्रिका त्यही भएर इम्पोर्टेन्ट भयो। अफ्रिका महादेशको अवस्थिति चाहिँ पढ्नु पर्यो है। यो 35 दक्षिणदेखि 37 उत्तरसम्म, 20 पश्चिमदेखि 50 पूर्वसम्म, सम्झिन नि सहिलो हो। 35 37 20 50, तपाईँको अप्सन ए नै ठिक छ है। यो अफ्रिकाको चाहिँ यसो ध्यान दिनु है, अफ्रिकाको सोध्न सक्छ अवस्थिति। 35 दक्षिणदेखि 37 उत्तर, 20 पश्चिमदेखि 50 देशान्तरसम्म फैलिएको छ। अफ्रिकाको किन इम्पोर्टेन्ट भयो भन्नुभएको? तपाईँको यो चाहिँ भूमध्य रेखाले बीचबाट काटेको भएर। अब म 17 को जोडा मिलाउमा गएँ। अब यो पनि झुक्क्याउने प्रश्न, विद्यार्थीहरूले पढ्न चाहिँ पढ्नुहुन्छ, तर सानो सानो कुराले चाहिँ उहाँहरू के हुनुभएको हुन्छ त, झुक्किरहेको देख्छु के म। अब तपाईँहरूलाई म नझुक्किने तरिकाले सिकाइदिन्छु। 17 को जोडा मिलाऊ। मध्यरातमा सूर्योदय हुने देश, यो तपाईँको नर्वे हो। यो नर्वे चाहिँ पृथ्वीमा हेर्नु सबैभन्दा माथि भागमा छ के, होइन, माथि भागमा छ। त्यसैले यसमा चाहिँ मध्यरातमा चाहिँ के हुन्छ त, सूर्य उदाउँछ। अर्को छ तपाईँको सूर्य उदाउँदो सूर्यको देश भने, यसलाई सूर्योदयको देश पनि भन्छ, उदाउँदो सूर्यको देश पनि भन्छ। यो चाहिँ के हो त, जापान हो है। अनि अस्ताउँदो सूर्यको देश तपाईँहरू धेरैले पढ्नु भएको थियो, उदाउँदो सूर्यको देश, सूर्योदयको देश, तर अस्ताउँदो त धेरैले पढ्नु भएको थिएन होला। हो, अस्ताउँदो सूर्यको देश चाहिँ तपाईँको ब्रिटेन हो। अब अर्को छ सबैभन्दा पहिले सूर्योदय हुने र सूर्यास्त हुने देश। पहिले सूर्योदय हुने र पहिले सूर्यास्त हुने देश चाहिँ तपाईँको न्युजिल्यान्ड हो। अब म अगाडि बढेँ। कुन मिल्यो भन्दा 1 को ए, 2 को बी, 3 को सी, 4 को डी भनेपछि यसको सही उत्तर एबिसिडी, अप्सन ए नै तपाईँको मिलेको छ भन्दै म अगाडि बढेँ। अब म 18 नम्बरको प्रश्नमा गएँ। हेर्नुहोला, विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू दुईवटा छन्। परीक्षामा त सोध्ला, विश्वमा दोहोरो ल्यान्डलक कन्ट्रीको बारेमा थाहा छ कि छैन? समुद्रले कतैबाट छोएन भने त्यस्तो देशलाई भूपरिवेष्टित राष्ट्र भन्छ। अब हाम्रो जस्तै जुन देशलाई समुद्रले छोएन त्यसको छिमेकी देशहरूले पनि समुद्रलाई छोएन भने त्यो चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्छ। विश्वमा जम्मा दुईटा छ, त्यो कुन कुन हो भन्दा उज्बेकिस्तान र लिचेस्टाइन चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र हो। अब म 19मा गएँ, हेर्नु होला कुन जोडा गलत छ भनेको छ। अप्सन एमा छ एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर स्वेज नहर भनेको छ, यो तपाईँको ठिक छ, यो तपाईँको ठिक छ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो भन्दा बेरिङ भनेको छ, यो ठिक छ, यो पनि तपाईँको ठिक छ। अब एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर भूमध्य सागर भनेको छ, यो तपाईँको गलत। तपाईँको भूमध्य सागर भनेको चाहिँ युरोप र अफ्रिकाको बीचको सागर हो है भूमध्य सागर। तर यहाँ एसिया र अफ्रिकाको बीचमा भनेको छ, एसिया र अफ्रिकाको बीचको सागर चाहिँ लाल सागर हो, त्यसैले सी मिलेन। अब अर्को छ उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर चाहिँ पानामा नहर हो भनेको छ, तपाईँको यो पनि ठिक छ। यसमा कुन गलत हो भनेको थियो, त्यसैले तपाईँको अप्सन सी गलत। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर चाहिँ कुन हो भन्दा लाल सागर हो। यो भूमध्य सागर चाहिँ तपाईँको युरोप र अफ्रिका महादेशको बीचमा छ। मैले एउटा चित्र देखाएको छ, त्यो चित्र हेर्नुभयो भने प्रष्ट जान्नुहुन्छ है। यो विश्वको भूगोलको पार्ट वानमा देखाएको छ, राम्रोसँग बुझाएको छ। अब म अगाडि बढेँ 20औं नम्बरको प्रश्नमा, हेर्नुहोला। चीन कसले पत्ता लगाएका हुन् भनेको छ। अब भास्को डिगामा सबैलाई थाहा छ, भाबाट भारत, भास्को डिगामा भारत कसले पत्ता लगायो भन्दा भारत भास्को डिगामाले पत्ता लगाए हैन। भाबाट भास्कोबाट भारत, भाबाट भारत, सम्झिन नि सजिलो। अप्सन ए भएन, यो चाहिँ भारत है। क्रिस्टोफर कोलम्बस भनेको यो तपाईँको चाहिँ पश्चिमी द्वीप पत्ता लगाउने हो, क्रिस्टोफर कोलम्बस पनि होइन। चीन पत्ता लगाउने चाहिँ तपाईँको मार्को पोलो, कसले पत्ता लगाए भन्दा मार्को पोलोले पत्ता लगाएका थिए। यो क्याप्टेन जेम्स कुकले चाहिँ अस्ट्रेलिया पत्ता लगाए। यो क्याप्टेन जेम्स कुक को हो भन्ने लाग्ला, यो क्याप्टेन जेम्स कुकले चाहिँ अस्ट्रेलिया पत्ता लगाएको हो। तपाईँहरू माझ छिट्टै नै नयाँ समसामायिक भिडियो लिएर आउनेछु भन्दै म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।